सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौ। वीरगञ्जमा औद्योगिक करिडोर सञ्चालन सम्बन्धी प्रसङ्गबाट नेपाल विद्युत प्राधिकरणले वीरगञ्ज क्षेत्रको औद्योगिक करिडोरमा सञ्चालित र आउँदो दिनमा खुल्ने उद्योगलाई लक्षित गरी उच्च क्षमताका विद्युत प्रसारण लाइन तथा सब स्टेसनको निर्माण गरिरहेको जनाएको छ। वीरगञ्जसहित बारा पर्सा औद्योगिक करिडोरमा सञ्चालनको तयारीमा रहेको भविष्यमा खुल्ने र थप विद्युत माग गर्ने उद्देश्यलाई विद्युत आपूर्ति दिन चालु रहेको प्रसारण लाइन तथा सब स्टेसनको स्तरोन्नतिसँगै उच्च क्षमताका प्रसारण लाइन तथा सब स्टेसन निर्माणाधीन रहेको प्राधिकरणले जनाएको छ। प्राधिकरणले वीरगञ्ज औद्योगिक करिडोरको समस्या समाधान गर्न बाराको पथलहिया पिलुवा सब स्टेसनदेखि परवानीपुरसम्मको झन्डै 18 किलोमिटर लामो 132 केबी डबल सर्किट प्रसारण लाइन तार बदलेर नयाँ राखिएको छ। त्यस्तै पथलैया परवानीपुर प्रसारण लाइनबाट झन्डै 200 मेगावाट प्रवाह गर्न सकिनेमा कन्डक्टर बदलेर क्षमता बढेर झन्डै दोब्बर हुनेछ। हेटौँडा पथलैया पिलुवा 132 केबी प्रसारण लाइनको पनि कन्डक्टर बदलेर क्षमता दोब्बर बनाइसकिएको छ। यसले गर्दा परवानीपुरतर्फ थप विद्युत प्रवाहका लागि सहज हुने प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले जानकारी दिनुभयो। अरू प्रसारण लाइन तथा सब स्टेसनको काम पनि भइरहेको उहाँले बताउनुभयो। सप्तरीमा ट्र्याक्टर पल्टिँदा 2 जनाको ज्यान गएको छ। दुर्घटनामा अन्य 22 जना घाइते भएका छन्। हिजो बेलुका कञ्चनपुर राजविराज हुलाकी सडक खण्डमा पर्ने सुब्बा टोलमा 101 त 6295 नम्बरको ट्र्याक्टर दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय सप्तरीले जनाएको छ। ज्यान गुमाउनेमा सिराहाको लाहान नगरपालिका वार्ड नम्बर 19 घर भएका मोहम्मद इसाद र सप्तरीको कञ्चनपुर नगरपालिका 7 का सुशील राम रहेका छन्। राजविराजबाट आँप लिएर कञ्चनपुरतर्फ गुडिरहेको ट्र्याक्टर सडकबाट झन्डै 10 मिटर तल खसेको हो। घाइते मध्ये 8 जना उपचारपछि घर फर्किएका छन्। 14 जनाको स्थानीय अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। सुनसरीबाट स्रोत नखुलेको 1 करोड रुपियाँ सहित 1 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा हरिनर नगर गाउँपालिका 5 बस्ने अन्दाजी 37 वर्षीय ईशा अन्सारी रहेको सशस्त्र प्रहरीले जनाएको छ। घुस्की नाकाबाट हरिनगरतर्फ जाँदै गरेको बा 16 6 7613 नम्बरको कारलाई शङ्का लागेर चेक जाँच गर्दा बोरामा लुकाई छिपाई राखेको रकम बरामद भएको सशस्त्र प्रहरी बल सहप्रवक्ता डीएसपी शैलेन्द्र थापाले जानकारी दिनुभयो। बरामद भएको रकममा 1000 दरको 9700 थान 97 लाख र 500 दरको 800 थान 14 लाख रहेको छ। डीएसपी थापाका अनुसार प्रारम्भिक सोधपुछमा अन्सारीले रकमको स्रोत खुलाउन सकेका छैनन्। उनीमाथि थप अनुसन्धान गरिरहेको प्रहरीले जनाएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले राष्ट्रिय राजनीतिमा आफूहरूको आवश्यकता सबैले महसुस गरिरहेको बताउनु भएको छ। काठमाडौँमा आइतबार पत्रकार सम्मेलन गर्दै अध्यक्ष नेपालले आफ्नो पार्टीले राष्ट्रिय राजनीतिमा महत्त्वपूर्ण भूमिका खेल्दै आएको बताउनुभयो। केन्द्रको सत्ता समीकरणमा रहेको एकीकृत समाजवादीले अब के गर्छ भन्ने धेरैको चासो रहेको उहाँले बताउनुभयो। मध्य प्रदेशमा सत्तापक्ष र प्रतिपक्ष बीच सरकार निर्माणमा भइरहेको खेलमा पनि उहाँले टिप्पणी गर्नुभयो। उहाँले जानाजान आफूहरू प्रतिपक्षमा नआएको प्रश्न पार्नुभयो। उहाँले जनता समाजवादी पार्टी नेपालसँग विगतदेखि सहकार्य हुँदै आएको र अध्यक्ष उपेन्द्र यादवलाई उपनिर्वाचनमा जिताउनदेखि रामसहाय प्रसाद यादवलाई उपराष्ट्रपति बनाउन सम्मको सहकार्य भएको उहाँले बताउनुभयो। अध्यक्ष नेपालले अहिले पनि उपेन्द्रसँग सहकार्यको आवश्यकता रहेको बताउनुभयो।
भएको सन्दर्भमा त्यसबाट पनि हामी एउटा टुङ्गो नलागेसम्म त्यसको अङ्गको रूपमै रहेका हुन्छौँ। बाटामा त्यत्तिकै छोडिदिएर भाग्नेवाला पनि छैन। यस अर्थमा पनि त्यससँग के गर्ने भन्ने बारेमा एउटा बैठकको आयोजना भएको थियो। एउटा महत्त्वपूर्ण घटक हामी भएको हुनाले हामी त्यो बैठकमा सहभागी भयौँ। सबैले नेताहरूसँग सम्पर्क गर्न पाउँछन् र हामी पनि पाउँछौँ, तर अन्यथा रूपमा कसैले आत्तिनुपर्ने आवश्यकता छैन। त्यसै सिलसिलामा मैले प्रधान असमझदारी नहोस् भनेर मैले प्रधानमन्त्रीलाई फोन पनि गरेँ र उहाँले भन्नुभयो ठिक छ, सम्बन्ध सम्पर्क सबै त राख्नै पर्छ, तर कमिटमेन्ट चाहिँ अन्तिम फाइनल नगरिदिनु होला। ठिकै हो, कुराहरू सुन्नै पर्यो, हामीलाई थाहा छ कतिखेर के हुने हो भन्ने कुराको स्थिति थियो, तर विश्वास र समझदारी भइसकेपछि त्यसै आधारमा अगाडि बढिन्छ। हामी दुईटा नाउँमा खुट्टा राखेर चल्दैनौँ। हामीले पहिलेदेखिको सरकारको निरन्तरतामा सामेल भएको मात्रै हो। संवाद भइरहेछ, छलफल चलिरहेछ, पार्टीहरूको बिचमा संवाद चाहिन्छ, नेताहरूको बिचमा संवाद चाहिन्छ, विश्वास चाहिन्छ। विश्वासको आधारमा नै अनि सहमतिहरू हुन्छ, सहमति भइसकेपछि त्यसको पालना हुन्छ। यस अर्थमा एउटा नयाँ सिलसिला फेरि चलिरहेको छ, कुराकानी चलिरहेको छ। हाम्रो पार्टीले यसबारेमा के गर्नुपर्ने हो त्यसको अन्तिम निर्णय गर्न बाँकी छ। हाम्रो पार्टी संस्थागत ढङ्गले चल्छ, यस अर्थमा पनि यसको बैठकले नै के गर्नुपर्छ भन्ने कुराको टुङ्गो लगाउँछ। बाटा बाटामा हामीले टुङ्गो लगाउने कुरा आउँदैन। त्यस हुनाले पनि हामीले बुढानीलकण्ठमा शेरबहादुरजीको निवासमा त्यही कुरा हामीले भन्यौँ, हाम्रो पार्टीको के फैसला हुन्छ त्यसको आधारमा हामीले चल्ने हो। हामीले त्यही हिसाबले अहिले केपी शर्मा ओलीजीलाई पनि, पुष्पकमल दाहाल प्रचण्डजीलाई पनि त्यही भन्यौँ कि हाम्रो पार्टीले के फैसला गर्छ त्यसको आधारमा हामी अगाडि बढ्छौँ।
अध्यक्ष नेपालले समीकरणमा रहे पनि आफूहरू उचित सम्मान हुन नसकेको गुनासो गर्नुभयो। कतिपय कुरालाई अहिले पनि संवाद चलिरहेको उहाँले खुलाउनुभयो। कतिपय कुरा पाउन अझ बाँकी रहेको छ। यस विषयमा अझ छलफल जारी रहेको उहाँको कथन थियो। यसका लागि प्रधानमन्त्री र एमाले अध्यक्षसँग निरन्तर संवाद भइरहेको र आज पनि छलफल भएको बताउनुभयो, तर कुरा टुङ्गिन नसकेको उहाँको कथन थियो। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले पार्टीको 10औं राष्ट्रिय अधिवेशन मार्फत सकेसम्म सहमतिमै नेतृत्व चयन गर्ने बताउनु भएको छ। आइतबार पार्टी प्रचार विभागले आयोजना गरेको पत्रकार सम्मेलनमा नेता खनालले आगामी असारमा हुने महाधिवेशनले सकेसम्म सहमतिमै नेतृत्व चयन गर्न प्रयास स्वरूप छलफलहरू भइरहेको बताउनुभयो। खनालले 10औं महाधिवेशनले नेपाली कम्युनिस्ट आन्दोलनलाई नयाँ दिशा दिने दावी समेत गर्नुभयो। एकीकृत समाजवादीको महाधिवेशन आगामी असार 16 गतेदेखि 20 गतेसम्म काठमाडौँमा हुँदैछ। महाधिवेशनमा 4वटा दस्तावेजहरू पेश गरेर पारित गर्नुको साथै नयाँ नेतृत्व समेत चयन हुँदैछ। वर्तमान अध्यक्ष नेपाल र सम्मानित नेता खनालबीच प्रतिस्पर्धा हुने नेता कार्यकर्ताको बुझाइ छ।
यी ठाउँहरूबाट भ्रष्टाचार र यी अहिलेका तत्कालिक ज्वलन्त सवालहरू जुन छन् ती ज्वलन्त जनताका मागहरूलाई लिएर त्यहाँबाट सुरु गर्दै हामी आमूलचूल परिवर्तन, यो अहिलेको पुँजीवादी सामाजिक आर्थिक व्यवस्थालाई समाजवादी सामाजिक आर्थिक व्यवस्थामा रूपान्तरण गर्ने बिन्दुसम्मको यो कार्यक्रम हो। त्यसो हुनाले यो कार्यक्रम नेपालको समाजवादी क्रान्तिको सिङ्गो काललाई प्रतिनिधित्व गर्ने र समग्र समाजलाई रूपान्तरण गर्ने कार्यक्रम हो। त्यो बारेमा हामीले धेरै व्याख्या गर्नुपर्नेछ र यो पहिलो पटक हामी यो कार्यक्रम अगाडि सार्दैछौँ। समाजवादी क्रान्तिमा हाम्रो देश अहिलेभन्दा 18 वर्ष अगाडि सुरु भयो, प्रवेश गर्यो। 62-63मा हामीले पुँजीवादी जनवादी क्रान्ति सम्पन्न गऱ्यौँ र त्यसदेखि यता पनि 18 वर्ष भएछ। हेर्नुहोस्, यो 18 वर्षमा योभन्दा अगाडि नै हामीले यस्तो कार्यक्रम ल्याउन सक्नु पर्थ्यो, तर कम्युनिस्ट आन्दोलनमा दक्षिणपन्थी यथास्थितिवाद हाबी भयो। त्यो कारणले हामीले योभन्दा अगाडि नै यो काम गर्न सकेनौँ। बल्ल यो पार्टीले अहिले महाधिवेशन मार्फत यो काम गर्दैछ। यस अर्थमा यो एउटा ऐतिहासिक काम अगाडि बढाएका छौँ र यो महाधिवेशनले यी दस्तावेजहरू पारित गर्नुको साथसाथै हामी सकेसम्म अन्तिम प्रयत्न गरेर हामी एउटा सहमतिपूर्ण नेतृत्व पनि निर्माण गर्छौँ। त्यो सहमतिपूर्ण नेतृत्व निर्माण गर्नुको लागि हामी एक आपसमा छलफल गर्दैछौँ, अझै गर्छौँ, अन्तिमसम्म गर्छौँ र यो महाधिवेशन एउटा ऐतिहासिक महाधिवेशनमा, एउटा एकताको महाधिवेशनमा, एउटा रूपान्तरणकारी महाधिवेशनमा, एउटा पुनर्गठनको महाधिवेशनको रूपमा र नेपाली कम्युनिस्ट आन्दोलनलाई एउटा नयाँ दिशानिर्देशन दिने यो महाधिवेशनको रूपमा हामी यसलाई आयोजना गर्न सङ्कल्पबद्ध छौँ।
पत्रकार सम्मेलनमा महासचिव घनश्याम भूषालले आफ्नो पार्टीको संरचना नै पार्टीमा भ्रष्टाचारहरू रहन नसक्ने बताउनुभयो। प्रतिनिधि सभा सदस्य गगन कुमार थापाले सहकारी पीडितको बचत रकम फिर्ता हुनुपर्ने बताउनु भएको छ। आर्थिक वर्ष 81-82 को राजस्व र व्ययको वार्षिक अनुमानमाथि छलफल गर्न बसेको प्रतिनिधि सभा बैठकमा सहकारी बचतकर्ताले आफ्नो रकम फिर्ता पाउनुपर्ने उल्लेख गर्नुभयो। यही जेठ 15 गते बनेको सहकारी सम्बन्धी संसदीय छानबिन समितिले सङ्कटमा परेका सहकारीका विषयमा अध्ययन गर्नुपर्ने र राम्रो काम गर्ने सहकारीलाई प्रोत्साहन गर्नुपर्ने सांसद थापाले सुझाव दिनुभयो।
20 गते यो संसदमा हामीले थुप्रै सहकारी
उहाँले बहुसंख्यक सहकारीले राम्रो काम गरिरहेको र केही सहकारीले ठगी गरिरहेको बताउनुभयो। राम्रो काम गर्नेहरूलाई प्रोत्साहन र ठगी गर्नेलाई समितिले कारबाहीको दायरामा ल्याउन सकोस् उहाँले बताउनुभयो। सहकारी पीडित बचत रकम फिर्ताको माग गर्दै आन्दोलनमा रहेको र उनीहरूलाई संसदीय छानबिन समितिले न्याय दिनुपर्ने बताउनुभयो।
मान्य उपप्रधानमन्त्रीको पनि संलग्नता रहेको हुनाले गर्दा प्रधानमन्त्रीको जवाफमा आएका थियौँ। चैत्र 6 गते सम्माननीय प्रधानमन्त्रीले जवाफ दिनुभयो, चित्त बुझेन, हामीले संसदीय छानबिन समितिको माग गऱ्यौँ। ज्येष्ठ 15 गते छानबिन समिति बन्यो। हाम्रो माग जायज थियो। त्यो जायज माग तत्काल सम्बोधन भएको भए संसद अवरुद्ध पनि हुँदैन थियो। जायज माग सम्बोधन भएको भए संसदमा कतिपय अप्रिय दृश्यहरू पनि देख्नु पर्दैन थियो। सत्ता पक्षको पेलाहा सोच चिन्तनको कारणले गर्दा यत्रो लामो समय लाग्यो, तर ढिलै भए पनि छानबिन समिति बनेको छ। सहकारी संस्थाको बचत रकमको दुरुपयोगको सम्बन्धमा छानबिन गर्न बनेको समिति, यसले चारवटा विषयहरूमा काम गर्ने कार्यदेश पाएको छ। पहिलो, हामी अहिले बोलीचालीमा सहकारीहरू डुब्यो, सहकारीहरू डुबेको ठाउँबाट उद्धार गर्नुपर्छ भनिरहेका छौँ, तर यो भनिरहँदा गर्दा के बिर्सिरहेका छौँ भने ती हजारौँ सहकारीहरू मध्येको बहुसङ्ख्यक सहकारीहरूले राम्रोसँग काम गरिरहेका छन्। कृषि सहकारी, बहुमती सहकारी, कति त बचतकै उद्देश्य भएका सहकारीहरूले पनि राम्रोसँग काम गरिरहेका छन्। उनीहरूलाई थप प्रोत्साहित गर्नुपर्नेछ, बचत रकम फिर्ता गराउनु पर्नेछ, तिनको बचत रकम फिर्ता हुन्छ भन्ने कुरा आश्वस्त पार्नुपर्नेछ र रकम दिएर उनलाई घर पठाउनु पर्नेछ। यसको उपायको बारेमा यो समितिले काम गर्छ। तेस्रो, केही सहकारीहरू समस्याग्रस्त भनेर नेपाल सरकारको सम्बन्धित निकायले घोषणा गरिसकेको छ। तिनको बचतकर्ताहरूले बचत फिर्ता पाउनुपर्ने कुरा लामो समय भयो, छलफल भएको छ, तर काम सुस्त गतिमा अगाडि बढेको छ, बचत फिर्ता पाइरहेका छैनन्। के कति काम भएको छ, उनले बचत कसरी छिटो फिर्ता पाउने, यसको बारेमा पनि छलफल गर्नेछ। चौथो विषय हामीले उठाउँदै आएको माननीय उपप्रधानमन्त्रीको संलग्नतासँग जोडिएको छ। हामीले त सिधा नाम राखौँ, छलफल गरौँ भनेर भन्यौँ। सुन्न त हामीले यहाँ अन्तर्राष्ट्रिय समिति नै बनाउन पनि तयार छौँ भनेर सुनेकै हो, तर बन्द कोठामा मान्नु भयो। अनि हामीले सोच्यौँ सभामुख महोदय यसरी खाए पनि उयो, यसरी खाए पनि उयो। त्यसैले सूर्यदर्शनदेखि लगायतका सहकारीहरू जसबाट गोर्खा मिडियामा रकम गएको छ, त्यो रकम 1 रुपियाँ पैसा गएको पनि गैर कानुनी हो। त्यो गैर कानुनी रकम प्रवाह भएको बारेमा अध्ययन हुन्छ। यो समितिले सहकारीको खाता पनि पल्टाउँछ, गोर्खा मिडियाको खाता पनि पल्टाउँछ, खाता मात्र पल्टाउँदैन। त्यो गोर्खा मिडिया सञ्चालन गर्ने गोर्खा मिडियाको मालिक जीबी होस् कि छवि होस् कि रवि होस् कि कवि होस्, उसलाई पनि बोलाउँछ, बकाइदा बोलाउँछ, छानबिन गर्छ, बयान लिन्छ र सबैभन्दा राम्रो कुरा यसले अन्तिममा भन्छ कानुन बमोजिम कारवाहीको सिफारिस गर्छ। नखाएको विष लाग्नु हुँदैन भन्नेमा हामी प्रष्ट छौँ। यदि नखाएको हो भने विष लाग्नु हुँदैन। समितिमा बसेका सबै साथीहरूबाट हामी त्यही भूमिकाको अपेक्षा गर्छौँ। हाम्रो तर्फबाट जानुभएको साथीहरूले पनि त्यही नै काम गर्नुहुन्छ। तर सम्माननीय सभामुख महोदय, सँगसँगै यो पनि हो कि सहकारीको अरबौँ रुपियाँ ठग्ने जुन 16-17वटा ग्याङ छ, गिरोह छ, संसदीय छानबिन समितिले काम गर्ने कुराले जसरी आज नवलपरासीको सहकारीको ठगीको सन्दर्भमा जसरी अहिले एउटा छानबिनबाट प्रहरीले अनुसन्धान गरेर अभियोजन हुने क्रममा आज छ, माननीय गीता बस्नेतको सन्दर्भमा एउटा नयाँ नजिर स्थापित भएको छ। सहकारीको ठगहरूको सन्दर्भमा जति शक्तिशाली भए पनि दण्डबाट उन्मुक्ति पाउँदैन भन्ने कुरा यो समितिले स्थापित गर्छ भन्नेमा पनि हामी विश्वस्त छौँ। हाम्रो सभापतिले गल्ती गर्नुभएको रहेछ भने हामी सबै सती जान्छौँ। प्रमाण छैन भने के तिमी झुन्डिन तयार छौ? यी खालका असंवेदनशील र अनपार्लिमेन्टेरियन ल्याङ्ग्वेजहरू हामीले सुन्यौँ। तर संसद बाहिर सुन्यौँ भन्ने कुरामा के अचम्म मान्ने, के उदेक लाग्ने? हामीले त संसदभित्रै सुन्यौँ। संसदभित्र लामो समयदेखि हामीले यहाँ मान्य गृहमन्त्रीजी बोल्न पाउनु भएन भन्ने कुराहरू सुन्यौँ। गृहमन्त्रीजी बोल्न पाउने कि नपाउने हामीले टुङ्गो लाउने कुरा होइन, यो सम्मानित सभामुखले टुङ्गो लगाउने कुरा हो, हाम्रो संसदको नियम कानुनले टुङ्गो लगाउने कुरा हो। हामीले त केवल यति मात्रै भनेका थियौँ कि यदि मन्त्री बोल्नुहुन्छ भने हामीले पनि बोल्न पाउनुपर्छ, यदि मन्त्रीले कुरा राख्नुहुन्छ भने हामीले पनि प्रश्न गर्न पाउनुपर्छ, किनकि यो हाम्रो अधिकार हो। हामीले सम्मानित सदनलाई पनि यति मात्र कुरा भनेका थियौँ कि म राहत इन्दौरीको एउटा शेर सम्झेर भन्न चाहन्छु कि हाम्रो कुरा त्यति मात्र थियो कि वक्त आप ऐसे हमें ना दीजिए, वक्त आप ऐसे हमें ना दीजिए कि वो हमें भीख लगे, बाकी आपको जो कुछ भी ठीक लगे। हामीले त यति मात्रै भनेका थियौँ। हामीले प्रश्न गर्न पाउनुपर्छ।
गोर्खा मिडियाबाट सहकारीको रकम हिनामिना भएको विषय उठिरहेको उल्लेख गर्दै सांसद थापाले यस विषयमा छानबिन गरी दोषीलाई कानुन बमोजिम कारवाही गर्न माग गर्नुभयो। नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवड़ाले ट्राफिक कारवाहीमा परेकाहरूलाई सडकमा स्वयंसेवक गर्न लगाउने कामलाई रोक्न माग गर्नुभएको छ। आइतबारको प्रतिनिधि सभा बैठकमा आकस्मिक समयमा बोल्दै सांसद खतिवड़ाले गृहमन्त्रीले हुक्मी शासनको भरमा ट्राफिक कारवाहीमा परेकालाई सडकमा उतारेर स्वयंसेवा गराएको भन्दै सो काम तुरन्त रोक्नुपर्ने बताउनु भएको हो। सांसद खतिवड़ाले मुलुकलाई कानुनी शासन अनुसार चलाउनु पर्ने भन्दै कानुन बिना त्यसैगरी मानिसलाई सडकमा ल्याउन नहुने बताउनुभयो। उहाँले कानुन बनाएर मात्र सो काम गर्न आग्रह गर्नुभयो। उहाँले गृहमन्त्रीलाई पत्रकार हुँदा जस्तो बोलेर र ट्विट गरेर मुलुक नचलाउन पनि आग्रह गर्नुभयो।
मानव अधिकार र मानव अधिकारका विश्वव्यापी सिद्धान्तहरू स्थापित गरेर मुलुकलाई अगाडि बढाउनुपर्छ भन्ने धारणा हो। 2072 सालमा संविधान निर्माण गर्यौँ। हामीले यो संविधान अनुसार यिनै मूल्य मान्यता देशमा स्थापित हुनुपर्छ र कानुनी राज्यलाई पहिलो प्राथमिकता दिनुपर्छ भनेर हामीले संविधानमा निर्माण गर्यौँ। यो संविधान हुकुमी शासनमा चल्ने पद्धतिको होइन, कानुनी राज्य अनुसार देश चल्नुपर्छ भन्ने अवधारणामा हामीले संविधान निर्माण गरेका हौँ। सभामुख महोदय, गणतन्त्र स्थापना भएको 17औं वर्षको अवसरमा मैले एउटा मान्य मन्त्रीको एउटा ट्विट, उप प्रधानमन्त्रीको ट्विट पढेँ। सभामुख महोदय, ट्राफिकमा काम गर्ने महिला दिदीबहिनीहरूलाई 4 दिन पिरियडको समयमा बिदा दिने कामको सुरुवात गर्नुभएछ। कानुन बनाएर गर्दा असाध्यै राम्रो, यसलाई हामी स्वागत गर्न चाहन्छौँ र राम्रो कामलाई धन्यवाद पनि दिन चाहन्छौँ। तर मुलुक हुकुमी शासनमा चल्ने होइन सभामुख महोदय, कानुन अनुसार चल्नुपर्छ। कुनै पनि काम गर्दा कानुन निर्माण गरेर कानुनी राज्य अनुसार चल्नुपर्छ भन्ने हाम्रो अवधारणा हो। का मान्छेले फेरि हुकुमी शासन चलाउने पद्धतिको हामी विरुद्धमा छौँ सभामुख महोदय। त्यसैले कसैको पनि श्रम शोषण गर्न पाइँदैन, कानुन अनुसार मुलुकलाई अगाडि बढाउनु पर्दछ सभामुख महोदय। कुनै मान्छेहरू श्रम दान दिन विद्यार्थीहरू कहिलेकाहीँ सडकमा पठाइएको हुन्छ, काहीँ विदेशीहरू आएर हामीले देखेका छौँ ट्राफिकको काम गरेका, तर मापासेमा लरबर हुँदै ट्राफिकको काम गर्ने पहेँलो ज्याकेट लाउने मान्छेहरू सबै मापासे युक्त हुन् भन्ने भान प्राप्त भयो भने मुलुक कतातिर जान्छ, तिनीहरूको इज्जत सडकमा रहन्छ रहँदैन। त्यसैले यो काम तुरुन्त बन्द गरेर कानुन अनुसार शासन चलाउने व्यवस्थाको सुरुवात होस् भनेर माग गर्न चाहन्छु सभामुख महोदय। सरकारको यस्तो कुरामा म सम्माननीय प्रधानमन्त्रीलाई अनुरोध गर्न चाहन्छु, सानातिना कुरामा मिडियाका भरमा मिडिया ट्रायल गरेर मन्त्रालय चलाउने होइन, मन्त्रालय कानुन अनुसार चलाउनु पर्यो र कसैको शोषण गर्न पाइँदैन सभामुख महोदय। अहिले पनि पत्रकारका भर पत्रकारिता चलाए जस्तो बोलेर ट्विट गरेर मुलुक चलाउने होइन, कानुन अनुसार सदन चलाउने, मुलुक चलाउने र देश चलाउने पद्धतिको विकास होस् भनेर माग गर्न चाहन्छु।
उहाँले मिडिया ट्रायल गरेर मुलुक नचलाउन भन्दै यस सम्बन्धमा सभामुखको रुलिङको समेत माग गर्नुभयो। आम जनता पार्टी आजपाका अध्यक्ष प्रभु शाहले विदेश जाने युवाहरूमाथि ठगी भइरहेको बताउनु भएको छ। म्यानपावर व्यवसायीले गैरकानुनी रूपमा विदेश जाने युवासँग रकम लिइरहेको तर सरकार मूक दर्शक बनेको उहाँले बताउनुभयो। आइतबार प्रतिनिधि सभा बैठकको विशेष समयमा बोल्दै उहाँले वैदेशिक रोजगारीमा जाने युवाहरूमाथि चरम अत्याचार भइराखेको बताउनुभयो। त्यस्तो अत्याचार नरोकिए जनताबाटै विद्रोह हुन सक्ने उहाँले चेतावनी दिनुभयो। सांसद शाहले वैदेशिक रोजगारीका सन्दर्भमा पीडकहरू नै मालामाल भइरहेको बताउनुभयो। यसलाई रोकिएन भने आम जनता चुप लागेर नबस्ने बताउनुभयो। त्यसकारणले सरकारले समयमै ध्यान दिनुपर्ने र 10,000 भन्दा बढी सेवा शुल्क लिन नपाउने प्रावधान रहेको र तर मेन पावर एजेन्टले लाखौं रुपियाँ असुल गरिरहेको बताउनुभयो। युवाले गैरकानुनी रूपमा दिएको रकम फिर्ता पाउँछ कि पाउँदैन, सांसद शाहले प्रश्न गर्नुभयो। सरकार गम्भीर नभएका कारण वैदेशिक रोजगारमा जाने युवा ठगिन बाध्य भइरहेको उहाँले टिप्पणी गर्नुभयो। उहाँले सरकारले न्याय दिलाउँछ कि दिलाउँदैन, जो यहाँ जो रक्षक उही भक्षक जस्तो भएको बताउनुभयो। नेपालको संविधानले रोजगारीलाई मौलिक अधिकारको रूपमा स्थापित गरेको उहाँले बताउनुभयो। शाहले सरकार गम्भीर नहुँदा बेरोजगारमाथि व्यापार भइरहेको बताउनुभयो। बेरोजगारमाथि व्यापार भइरहेको र बेरोजगार युवालाई आम्दानीको स्रोत बनाइरहेको बताउनुभयो। उहाँले गैरकानुनी रूपमा रकम लिने म्यान पावर व्यवसायीलाई नियन्त्रणमा लिन सरकारलाई आग्रह गर्नुभयो। युवाहरू मेडिकल परीक्षण गरेर विदेश जाने गरेको तर विदेशमा मृत्युवरण गर्नुपर्ने अवस्थाको खोजी गर्नुपर्ने उहाँले माग गर्नुभयो। युवालाई विदेश पठाउने नाममा व्यापार गर्ने कार्यमा सरकारमा रहेका व्यक्ति, राजदूतहरू, वैदेशिक रोजगार विभागमा रहेका अधिकारीहरू समेत संलग्न रहेको उहाँको आशंका छ। सत्तारूढ प्रमुख घटक नेकपा एमालेका अर्थमन्त्री आफैले चुनौती सामना गर्ने अटोट गरेको बताउनु भएको छ। आर्थिक वर्ष 81-82 को राजस्व र व्ययको वार्षिक अनुमानमाथिको छलफलमा भाग लिँदै एमाले उपाध्यक्ष एवं पूर्व अर्थमन्त्री विष्णु पौडेलले यस्तो बताउनु भएको हो। सुरुमा बजेट पारितका लागि दृढ समर्थन जनाउँदै उहाँले बजेट छरितो र सन्तुलित भएको बताउनुभयो। बजेटमा केही राम्रा कुरा रहेको र बजेट संक्षिप्तमा आएको बताउनुभयो। विगतमा घन्टौं बजेट सुन्नुपर्ने विगतको परम्परालाई तोड्दै छोटो बजेट ल्याउनु राम्रो कुरा भएको बताउनुभयो। बजेट सन्तुलन पनि रहेको र बाहिर मानिसहरूले चर्चा, आशंका र अनुमान गरे जस्तो निकै ठूलो आकार पनि नरहेको बताउनुभयो। समग्र बजेट महत्वाकांक्षी होइन, उच्चाकांक्षी रहेको र यो अर्थमन्त्रीले आफैले चुनौती सिर्जना गर्ने र त्यो सामना गर्न अटोट गर्ने बाटो बजेट मार्फत खोज्नु भएको बताउनुभयो। यो एप्रोचलाई राम्रो मान्दछु। अर्थमन्त्रीले बजेट मार्फत लिएको लक्ष्य चुनौतीपूर्ण रहेको तर मेहनतको साथ लागि परेको असम्भव पनि नरहेको पौडेलले औल्याउनुभयो। चालु आर्थिक वर्षको 11 खर्ब उठ्ला तर आर्थिक वर्षका लागि 12 खर्ब 60 अर्बको लक्ष्य निर्धारण गर्नुभएको छ। यो लक्ष्य सजिलो छैन तर साँच्चीकै मेहनतका साथ लाग्ने हो भने यो असम्भव पनि नरहेको उहाँले बताउनुभयो। आगामी आर्थिक वर्षका लागि 52 अर्ब वैदेशिक सहायता परिचालन गर्ने लक्ष्य रहेको र यो मेहनतका साथ लक्ष्य भेटाउने गरी निर्धारण गरिएको बताउनुभयो। पौडेलले बजेटबारे आफूहरूसँग परामर्श नगरेको विषयमा भने गुनासो गर्नुभयो। सत्ता साझेदार दलसँग बजेटबारे छलफल नगरेको र छलफल गर्नु भए अझ राम्रो हुन्थ्यो कि जस्तो लागेको उहाँले बताउनुभयो। नेपाली काङ्ग्रेसका सांसद डाक्टर सासाङ कोइरालाले नेपाली काङ्ग्रेसले सरकारले गरेको गल्तीहरूको उजागर गर्ने बताउनु भएको छ। आइतबार संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै सांसद कोइरालाले यस्तो बताउनु भएको हो। उहाँले सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समिति बन्नुपर्ने माग अनुसार समिति बनेको र अब क्रमशः काम हुँदै जाने बताउनुभयो। सांसद कोइरालाले बजेट एक हिसाबले हेर्दा ठिकै देखिएको बताउनुभयो।
र जुन किसिमको अस्तिसम्मको एउटा गतिविधि देखिएको थियो त्यसबाट मुक्त जस्तो देखिन्छ। सबै कुरो मिल्यो, ठिकठाक भयो सबै कुरो?
होइन, अब समिति गठन गर्नुपर्छ भन्ने हामीले जुन भनाइ थियो त्यो पुरा भयो। अब समितिले काम गरेर पनि ल्याओस्, अनि त्यसपछि प्रक्रिया हामीले दिन्छौँ, प्रतिक्रिया त्यसको।
अहिले हामीले देखिरहेको छौँ बैठक पनि चलिरहेको छ, भेटघाट पनि बाक्लिएको छ। नेपाली कङ्ग्रेसको केही आगामी स्ट्राटेजी कतै छुट्टै छ कि?
हाम्रो त्यस्तो स्ट्राटेजी छैन। हामी त इस्युहरूलाई रेज गर्ने हो, प्रतिपक्षमा बसेर गल्ती कहाँ भएको छ त्यसलाई औँल्याउने हो। चुपचाप छौँ अहिले।
हजुर, यो समितिले चाहिँ सत्य निष्पक्ष छानबिन गर्छ भन्नेमा आशावादी हुनुहुन्छ?
त्यो त गर्नै पर्यो नि, आशावादी त जहिले पनि हुनु पर्यो। कुरा भएको शेरबहादुरजीसँग कुरा भएको छ छैन मलाई थाहा भएन, अरूसँग कुरा भएको छ छैन मलाई थाहा भएन। यो सार्वजनिक गर्नुपर्छ भन्ने मेरो भनाइ। हस्,
बजेटलाई चाहिँ कसरी हेर्नु भएको छ? बजेटको राय चाहिँ तपाईँको कस्तो छ? कस्तो खालको बजेट आयो?
अब हेर्नुहोस्, बजेट एक हिसाबले हेर्दाखेरि ठिकै देखिन्छ। अब मलाई पर्सनली सोध्नुहुन्छ भने मेरो क्षेत्रमा कति कति पर्यो त्यो मलाई थाहा भएन। म पहिले मन्त्रालयमा गएर हेर्छु अनि मात्र म भन्न सक्छु। हस्, धन्यवाद।
हिजो पूर्व प्रधानमन्त्रीले पनि यो बजेट चाहिँ सत्ता पक्षकै।
सांसद कोइरालाले बजेट एक हिसाबले हेर्दा ठिक आएको बताउनुभयो। सर्वोच्च अदालतले सहकारी ठगी प्रकरणमा उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने विरुद्ध परेको रिटमा कारण देखाउ आदेश जारी गरेको छ। न्यायाधीश तिलक प्रसाद श्रेष्ठको एकल इजलासले आइतबार सुनवाई सकिएपछि विपक्षीको नाममा यस्तो आदेश जारी गरेको हो। आइतबार निवेदकका तर्फबाट कानुन व्यवसायीहरूले बहस गरेका थिए। रिटलाई अग्राधिकार दिँदै अन्तरिम आदेशका लागि दुवै पक्षलाई छलफलका लागि जेठ 28 गते बोलाएको छ। सर्वोच्चले कास्की सूर्यदर्शन सहकारी ठगी विरुद्ध परेको जाहेरीको प्रतिलिपि समेत झिकाएको छ। यसमा के कसो भएको हो, निवेदकको माग बमोजिमको आदेश किन जारी हुनु नपर्ने हो भन्ने माग बमोजिम आदेश जारी हुन नपर्ने भए सोको मुनासिब आधार र कारण भए सबुत प्रमाणसहित म्याद सूचना पाएको मितिले 15 दिनभित्र महान्यायाधिवक्ताको कार्यालय मार्फत जवाब पेश गर्नु भनी आदेश र रिट निवेदनको प्रतिलिपि यसैसाथ विपक्षीको नाममा म्याद सूचना पठाई सोको बोधार्थ महान्यायाधिवक्ताको कार्यालयमा दिई म्यादभित्र लिखित जवाब परे वा अवधि नाघेपछि नियमानुसार गर्नु आदेशमा भनिएको छ। गृहमन्त्री लामिछानेले पदमा रहेर सरकारी ठगीको छानबिन निष्पक्ष नहुने ठहर गर्दै निलम्बनको माग गर्दै सर्वोच्च अदालतमा सोमबार रिट दर्ता भएको थियो। रिटमा महान्यायाधिवक्ता कार्यालय महान्यायाधिवक्ता दिनमणि पोखरेल र गृहमन्त्री लामिछानेलाई विपक्षी बनाइएको छ। गृहमन्त्री लामिछाने पदमा रहिरहेको बेला सहकारी ठगी प्रकरण छानबिन हुँदा कन्फ्लिक्ट अफ इन्टरेस्ट हुने भन्दै निलम्बनको माग गर्दै अधिवक्ता अनुप भट्टराई सहितको सर्वोच्च अदालतमा रिट दायर गरेका हुन्। अब अन्तर्राष्ट्रिय समाचार। भारतको लोकसभा चुनावको सातौं तथा अन्तिम चरणमा झन्डै 60% मतदान भएको छ। भारतीय निर्वाचन आयोग अनुसार 7 राज्य 1 केन्द्रशासित प्रदेश भएको चुनावमा 59.49% मतदान भएको भारतीय निर्वाचन आयोगले जनाएको छ। 7 चरणमा गरी भएको मतदानको नतिजा आउँदो मंगलबार घोषणा गर्ने तयारी रहेको छ। त्यसअघि जो राति विभिन्न समाचार च्यानल र एजेन्सीले एक्जिट पोल सार्वजनिक गरेका छन्। 10वटा एक्जिट पोलमा सत्तारूढ भारतीय जनता पार्टी भाजपाको गठबन्धनले 350 भन्दा धेरै सिट पाउने अनुमान छ। विपक्षी दल काङ्ग्रेसको इन्डिया गठबन्धनले 161 सिट पाउने अनुमान रहेको बीबीसीले जनाएको छ। 543 सदस्यीय लोकसभामा बहुमत पुर्याउन 272 सिट चाहिन्छ। पूर्वानुमान अनुसार भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको तेस्रो कार्यका लागि निर्वाचित हुने सम्भावना धेरै रहेको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले गाजा द्वन्द्व अन्त्य गर्न इजरायलले हमाससँग गरेको प्रस्ताव सार्वजनिक गर्नुभएको छ। बाइडेनले हमासलाई प्रस्ताव स्वीकार गर्न आग्रह गर्दै अब युद्ध अन्त्य गर्नुपर्ने समय भएको बताउनु भएको बीबीसीले जनाएको छ। 3 चरणको प्रस्ताव अनुसार 6 हप्ता लामो युद्ध विराम हुनेछ। 6 हप्ताको समयमा मानवीय सहायता पुर्याउने क्रमलाई तीव्र बनाइनेछ भने प्यालेस्टाइनी बन्दीको सट्टा केही बन्धक रिहा गरिनेछ। यो सम्झौताको थायी रूपमा युद्धलाई अन्त्य गर्नेछ र गाजाको पुनर्निर्माणको एउटा प्रमुख योजना तय गरिनेछ। पुनर्निर्माणमा अमेरिका र अरू अन्तर्राष्ट्रिय निकायले घर, विद्यालय र भवन निर्माण गर्न सहयोग गर्ने विषय पर्छन्। हमासले प्रस्तावलाई आफूले सकारात्मक ढंगले हेरेको बताएको बीबीसीले जनाएको छ। त्यस्तै बेलायतका विदेश मन्त्री डेभिड क्यामरनले पनि इजरायलको प्रस्ताव स्वीकार गर्न हमासलाई अनुरोध गर्नुभएको छ। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले पनि इजरायलको प्रस्तावलाई स्वागत गर्दै यसले मध्यपूर्वमा शान्ति ल्याउन सक्ने बताउनु भएको छ। कतारमा रहेका मध्यस्थकर्ता मार्फत हमासलाई प्रस्ताव पठाएको अमेरिकी राष्ट्रपति बाइडेनले बताउनु भएको छ। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।